नेपालमा एमआरपी पासपोर्टको सुरुवात सन् 2015बाट सुरुवात भएको हो र आज आइसक्दासम्म यो दशौं वर्षमा प्रवेश गरिसकेको छ। र नेपालमा एमआरपी पासपोर्ट जारी हुनु पूर्व कमसे कम 200 जना भन्दा बढी म्यानमारका नागरिकहरू नेपाली पासपोर्ट प्रयोग गरेर साउदी अरेबिया पुगेको भन्ने समाचार यतिखेर बाहिर विभिन्न सञ्चार माध्यमहरूमा आइपुगेको छ। तपाईलाई के लाग्छ, यी विदेशी नागरिकहरू नेपालको पासपोर्ट प्रयोग गरेर अन्य देशहरूमा कसरी स्थानान्तरित भए, कसरी गए, त्यसको केही छानबिन भयो त? जसरी नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगियो, यहाँ पनि त्यस्तै काण्ड घटाइएको छ। करोडौँ अर्बको भ्रष्टाचार पनि यहाँनिर भएको हुन सक्छ भन्ने आकलन मैले गरेको छु। हुन त त्यति बेला नेपालमा लिखित पासपोर्ट चल्ने गर्दथ्यो। अब लिखित पासपोर्ट भइसकेपछि त्यहाँ व्यक्तिको फोटो टाँस्ने काम हुन्थ्यो र नक्कली पासपोर्ट बनाउनलाई दुःख पनि थिएन। यसरी कानुनी त्रुटिलाई फाइदा उठाउँदै विभिन्न गिरोहहरूले विदेशी नागरिकहरूलाई नेपाली पासपोर्ट दिएर बाहिर पठाएको रहस्य यतिखेर आएको छ र यसको विस्तृत अनुसन्धान हुनुपर्ने जरुरी छ र दोषीलाई आवश्यक कारबाही हुनैपर्छ। जसले यस किसिमको करतुत गर्यो उसलाई नाङ्गेझार पार्नै पर्छ। तपाईलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।